कञ्चनपुरमा उद्योगी व्यवसायी चर्को ब्याजका विरुद्धमा आन्दोलित भएका छन्। व्यवसायीहरूले बैंकले लगानी गर्दा सहमति गरेको अनुसार ब्याज लिनुपर्ने, बैंकले सिङ्गल डिजिटमा ब्याजदर कायम गर्नुपर्ने र अव्यावहारिक नीति खारेज गर्नुपर्ने माग अघि सार्दै आन्दोलित भएका हुन्।
एकछिनलाई मात्रै हाम्रो प्राइभेट सम्पत्ति भन्ने हो, तर प्राइभेट सम्पत्ति कसैको हुँदैन। जुन देशमा बस्छौँ त्यो देशकै सम्पत्ति हो, जे गर्छौँ त्यो त्यही देशको सम्पत्ति, त्यही देशको कुरा हो।
उनीहरूले यही 15 गतेदेखि आन्दोलन गरेर 20 गतेसम्मका आन्दोलन तय गरेका छन्।
मेरो आफ्नो विचारमा
त्यो अनि उनीहरू बाध्य हुन्छन् कि बल्ल आएर हो हामी अब व्यवसायहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने परिस्थिति आउला।
हुन्छ।
कोभिड-19 को महामारी पश्चात धराशायी भएको उद्योग व्यवसाय, यातायात व्यवसाय सञ्चालनमा क्रमिक रूपमा सुधार भई उद्योग व्यवसाय निर्बाध रूपमा सञ्चालन हुने विश्वास निजी क्षेत्रले लिएको थियो। तर विगत 7 महिनादेखि अनाहकमा लगानी योग्य पुँजीको अभाव र तरलताको समस्याका नाममा बैंकहरूले सम्झौता विपरीत ऋणको ब्याज दरमा अप्रत्याशित रूपमा वृद्धि गर्न थालियो। देशकै आर्थिक मेरुदण्डको रूपमा रहेको देशका सबै प्रकारका साना ठुला उद्योगिक व्यवसायी गरिखाने वर्गहरूलाई हतोत्साहित गरिएको र यसले मुलुकको उद्योग व्यवसायका साथै यातायात व्यवसायमा परेको असरप्रति कंचनपुर उद्योग वाणिज्य संघ तथा देशभरिकै उद्योगिक व्यवसायी, यातायात व्यवसायीको गम्भीर ध्यानाकर्षण भएको छ र सो विरुद्ध कंचनपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा यस जिल्लाका सम्पूर्ण वस्तुगत सङ्घ, सरोकारवाला निकायहरूले निम्न अनुसार सङ्घर्षका कार्यक्रम गर्ने गरेको जानकारी गराउन चाहन्छु। मिति 2079 साल फागुन 15 गतेदेखि बिहान 11 बजेसम्म सम्पूर्ण उद्योग व्यवसाय प्रतिष्ठान बन्द गर्ने र सो समयमा विरोध र्याली गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र तत्पश्चात कोण सभामा आयोजना गर्ने। 18 गतेका दिन बैंकमा रहे रकम जम्मा नगर्ने र उद्योगिक व्यवसायलाई आफ्नो खातामा भएको सम्पूर्ण रकम झिक्न लगाउने। 20 गतेका दिन सङ्घको नेतृत्वमा सबै वस्तुगत सङ्घ संस्था तथा सम्बन्धित सम्पूर्ण पक्ष समेटेर थप सङ्घर्षका कार्यक्रम गर्न सङ्घर्ष समिति गठन गर्ने। हाम्रा मागहरू: ऋण लिँदा बखत सम्झौता अनुसार ब्याज कायम गर्नुपर्ने, ऋणको ब्याजदर एकल अङ्कमा हुनुपर्ने, अव्यावहारिक नीति खारेज गर्नुपर्ने।
एकछिनलाई मात्रै हाम्रो प्राइभेट सम्पत्ति भन्ने हो, तर प्राइभेट सम्पत्ति कसैको हुँदैन। जुन देशमा बस्छौँ त्यो देशकै सम्पत्ति हो, जे गर्छौँ त्यो त्यही देशको सम्पत्ति हो, त्यही देशको कुरा हो। मेरो आफ्नो विचार हो। उनीहरूलाई पनि यस्तो भयो भने भोलि के गर्ने हो, धितो निलाम गर्ने हो, धितो राख्ने हो, अरू के गर्ने हो त?
एउटा
अब धितो किनिदिने मान्छे पनि त चाहियो होला नि, हो कि होइन?
आज कस्तो स्थिति छ भने
त्यो त हाम्रो सम्पत्ति एउटा सोच मात्रै हो। हामी व्यापारीको सम्पत्ति भने राष्ट्रकै सम्पत्ति हो, हाम्रो उद्योग भने राष्ट्रकै उद्योग हो, किनकि टोटली बेनिफिट कसलाई हुन्छ? राष्ट्रलाई हुन्छ, रोजगारी हुन्छ, ट्याक्स जान्छ, होइन? भोलि
उहाँहरूको पनि यो कुरामा एकचित्त हुनुहुन्छ कि ब्याजदर महँगो भएलाई घटाउनुपर्छ भन्ने कुरामा उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। त्यो उहाँहरू बैंकर भए तापनि हामी व्यवसायीहरूभन्दा बाहिर छैन।
इन्स्टिट्युसनली रूपमा भयो यो त यहाँको।
गणतन्त्र पनि आफै ज्याको सानो कुरा किन आउँथ्यो भने कसैको अब आफ्नो स्वार्थको लागि दुई चारजना व्यवसायको कारणले गर्दा पनि यो आन्दोलन मन्थर भएको छ। अब सायद मलाई लाग्छ कि आम सानो सानो व्यवसायहरू यसमा जागरुक भइसकेर अब यो आँधीबेरीलाई अब दुई चारजना ठुलो व्यवसायले रोक्ने बित्तिकै रोकिने कुरा पनि होइन।
त्यो सरकारको आँखा नपुग्नु। अर्को कुरा के हो भन्दा अहिले जुन निक्षेपमा 12% 13% बचतमा ब्याज दियो भने कुन व्यवसायले व्यवसाय उद्योग लगाउँछ त? एक करोड रुपियाँ राख्ने हो भने उसले त्यत्तिकै महिनाको 12 लाख 13 लाख रुपियाँ ब्याज आउँछ भने उसले किन चाहिँ तपाईँको उद्योग कल कारखाना लगाउने? अनि त्यसले फेरि हाम्रो राज्यले भन्छ हाम्रो व्यापार घाटा घट्यो, हाम्रो उत्पादन बढ्यो, व्यापार हाम्रो वैदेशिक व्यापार घाटा कम हुने कसरी हामीसँग उत्पादन बढ्यो भने उत्पादन बढाउने नीति राज्यले बनाउनु पर्यो। त्यो राज्यले नीति बनाउँदा चाहिँ आर्थिक रूपमा सबैभन्दा हेर्नुपर्ने विषय कसको हो? राष्ट्रले। राष्ट्रले त्यो कुरा हेर्नु पर्यो कि निक्षेपमा ब्याजदर घटाउनु पर्यो, त्यो ब्याज निक्षेपमा ब्याजदर घट्ने बित्तिकै स्वतः चाहिँ ऋणमा पनि ब्याजदर घटाउनु पर्यो। र उसले के अर्को कुरा राष्ट्रले के छ भन्दा बैंकहरूलाई निक्षेपभन्दा उसको ऋणको ब्याजदर 6% 8%सम्म लिन पाउने, त्यसलाई चाहिँ उसले 2.5%भन्दा बढी नलिन पाउने। अहिलेसम्म कुन ब्याङ्क घाटामा गएको छ? तपाईँ कुनै ब्याङ्कले घाटा खायो भने देख्नुभएको सुन्नुभएको छ कसै? नेपालमा भएका ब्याङ्कहरूका ब्यालेन्स सिटहरू तपाईँ अध्ययन गर्नुहोस्, कुन ब्याङ्क घाटामा गएको छ र सँगै अब नेपालमा भएका व्यवसायहरूका ब्यालेन्स सिट हेर्नुहोस्, अहिलेको अवस्थामा, वर्तमान अवस्थामा कति व्यवसायहरू घाटामा छन्, कति व्यवसायहरू घाटाको ब्यालेन्स सिट बनेको छ, कति व्यवसायहरू ऋणमा डुबेका छन् र कतिका अहिले ब्याङ्कले लिलाम चढाइरहेको छ, उहाँहरूसँग पैसा नभएर ब्याङ्कले ब्याज तिर्न नसकेन हो। त्यो कुरा आखिर त्यो कुरा चाहिँ राज्यले हेर्ने कि नहेर्ने? ब्याङ्कहरू जहिले नाफामा जाने, 20%, 15%, 40% बोनस दिन सक्ने, तर त्यो बोनस दिने कहाँबाट हो? हामी निक्षेपकर्ता जनताको निक्षेपलाई सस्तोमा राखेर व्यवसायीहरूबाट महँगो ब्याज वसुलेर 20%, 40% बोनस दिइरहेको छ। त्यसर्थ के हो भन्दा राष्ट्र ब्याङ्कलाई चाहिँ र सरकारले राष्ट्र ब्याङ्कलाई भनेर राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई चाहिँ सर्कुलर गर्दा चाहिँ यो सहजै समाधान हुनसक्छ। म पत्रकार महोदयले भनेको जिज्ञासालाई प्रश्न खोजेको हो। त्यो के हो भन्दा त्यो पोलिसी बनाउने व्यवसायले पोलिसी दिने होइन, व्यवसायीले के व्यवसाय गर्ने हो। हाम्रो आशय भनेको हामी व्यवसायी हौँ, हामी व्यवसाय उद्यम गर्ने हो, तर त्यो पोलिसी राज्यले बनाइदिने हो, त्यो पोलिसी जारी गर्ने राष्ट्र ब्याङ्कले हो। धन्यवाद।
यहाँनिर कस्तो?